नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा। हामीले धौलागिरी मिडिया युट्युब च्यानलमा रहेर शिक्षा, स्वास्थ्य, खानेपानी, विकास निर्माण लगायतका स्थानीय तहसँग हामीले कुराकानी गरेको कुरा यहाँलाई जानकारी नै छ र आज पनि हामी प्रदेश अस्पतालमा आइपुगेका छौँ। प्रदेश अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष संकर गिरिज्यू आज आफ्नो कार्यकाल पुरा गरेर जाँदा जाँदैमा हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गर्छौँ। उहाँले धेरै कुराहरू उहाँ अस्पतालमा आइसकेपछि यहाँहरूले पनि देख्न सक्नुहुन्छ, धेरै कुराहरूमा चाहिँ अस्पतालले फड्को मारेको छ। यिनै विषयवस्तुमा अझ धेरै विस्तृत जानकारी दिनको लागि र यहाँले प्रदेश अस्पतालको यो अध्यक्षको भूमिकामा रहिरहँदा 3 वर्ष 7 महिना अस्पतालमा रहिरहँदा यहाँले गरेका ती कार्यहरूको बारेमा जानकारी दिनको लागि प्रदेश अस्पताल पर्वतका संकर गिरिज्यू हुनुहुन्छ अध्यक्षज्यू। यहाँलाई धौलागिरी मिडिया युट्युब च्यानलमा हार्दिक स्वागत।
हस्, धन्यवाद।
के गर्दै हुनुहुन्छ?
हजुर, ठिक छ, चलिरहेछ होइन।
चलिरहेछ अब कार्यकाल जे होस्, आज जाँदा जाँदै हुनुहुन्छ, आज अब समापन छ होइन।
हजुर हजुर,
के छ यहाँले चाहिँ प्रदेश अस्पतालको अहिले अब जाँदा यहाँ जाँदा जाँदैको अवस्था कस्तो छ र पहिला कस्तो थियो?
यो अलि लामो विषय भयो। ठिक छ, चाहिँ प्रदेश अस्पताल पहिला चाहिँ हेल्थ पोस्ट हुँदै पर्वत चाहिँ जिल्ला अस्पताल हुँदै र अहिले प्रदेश अस्पताल बनेको छ। र यो प्रदेश अस्पतालमा विगतमा भन्दा र विगतमा आम मान्छे यहाँ आउँदै गर्दाखेरि जुन सरकारी हस्पिटलप्रतिको जुन नकारात्मक धारणा थियो, त्यो धारणालाई हामीले अहिले सकारात्मक अनि राम्रो हुन्छ है, सरकारी हस्पिटललाई बनाउन सकियो भने राम्रो बन्छ भन्ने चाहिँ आम जनताको विश्वास फर्काउन हामी सफल भएका छौँ जस्तो लाग्छ।
हजुर हजुर
र त्यो आधार के हो त भन्दाखेरि यो प्रदेश अस्पताल विगतमा 14 शय्याको थियो भने अहिले हामीले 65 शय्या चलाएका छौँ। सँगसँगै प्रदेश यो अस्पतालमा विगतमा जम्मा ओपिडीमै कोही कुरा गर्ने हो भने ओपिडीमा म्याक्सिमम् आए 40-50 जना आउनुहुन्थ्यो भने अहिले चाहिँ 250देखि 300 400सम्म पुगेको रेकर्ड छ होइन। यी यावत कुराहरूले धेरै परिवर्तनहरू होइन, त्यो यसको चाहिँ भौतिक संरचनाको कुरामा होस्, यसको सेवा सुविधाका विषयमा होस्, यसको जनशक्तिको विषयमा होस् र यसको चाहिँ वातावरणको विषयमा किन नहोस्, यी सबै विषयलाई हामीले चाहिँ चेन्ज ल्याएका छौँ र आमूल परिवर्तन ल्याएका छौँ।
हजुर चेन्ज हजुर
र यो हाम्रो कार्यकाल अघि तपाईँले भन्नुभएको 3 वर्ष 7 महिना सायद जहाँसम्म लाग्छ पर्वत अस्पतालको कार्यकाल आजसम्मको कार्यकालमा सबभन्दा लामो अवधिको अध्यक्षको रूपमा मैले काम गरेको छु, काम गरेको थिएँ।
हजुर
तसर्थ त्यो यो अवधिमा हामीले धेरै कुराहरूलाई चेन्ज ल्याएको हुँदा नि यो स्वर्णिम चाहिँ कार्यकाल भन्न म रुचाउँछु मलाई, किनभने यो परिवर्तनहरू जति पनि हामीले लिएर आएका छौँ ती परिवर्तनहरूको आधारमा हेर्ने हो भने पर्वत अस्पतालको यो स्वर्णिम चाहिँ कार्यकाल, स्वर्णिम चाहिँ समय भन्ने मलाई लाग्छ।
लाग्छ। जस्तो यहाँले भने जस्तै पहिला ओपिडीमा 40 देखि 50 जना आउनुहुन्थ्यो, अहिले चाहिँ 200 देखि 400 सम्म यहाँ चाहिँ बिरामीहरू आउने गर्नुहुन्छ।
हजुर,
कस्तो कस्तो सुविधाहरू छन् यहाँ चाहिँ?
होइन, हामीले सुविधाहरूमा पहिला मैले अघि नै भनिसकेँ, दक्ष जनशक्तिको व्यवस्थापनको पाटो एउटा पाटो रह्यो र अपरेसनकै कुरा गर्ने हो भने पनि डेलिभरी अपरेसन, हर्नियाको अपरेसन होइन, एपेन्डाइक्सको अपरेसन, नर्मल अपरेसनहरू हामीले यहाँ गर्छौँ।
हजुर हजुर हजुर
र पहिलाभन्दा पहिलाको तुलनामा अहिले ल्याब सेवामा पनि धेरै परिवर्तनहरू ल्याएको छौँ।
हजुर
कल्चर, थाइरोइडदेखि लिएर भिटामिन्सहरूको उहरू त्यो प्राइमेरी हस्पिटलको निम्ति सबभन्दा यो सपनाको कुरा थियो ल्याबको सेवामा।
हजुर
त्यस्तै डेन्टलमा पनि पहिला चाहिँ डेन्टलमा पर्वत अस्पतालमा दाँत उखेल्ने मात्र भन्ने थियो भने अहिले आरसिटीदेखि लिएर धेरै कुराहरूमा अनि हामीले कायापलटै गरेका छौँ डेन्टलको सेवामा। अब पहिला हेमोडालिसिसको सेवा सुरु, हेमोडालिसिसमा हुँदा नि पालो पर्खनु पर्ने, पालै नपाउने अवस्था थियो होइन भने अहिले हामीले चाहिँ मोदी गाउँपालिका र फलेवास नगरपालिकाको पूर्व भौतिक पूर्वाधारको सहयोग लिएर हामीले हेमोडालिसिसलाई अहिले जिरो वेटिङ लिस्ट बनाएका छौँ होइन।
हजुर हजुर
त्यो एउटा कुरा। दोस्रो कुरा फिजियोथेरापी सेवा होइन, फिजियोथेरापी सेवा पर्वत जिल्लाकै इतिहासमा पहिलोचोटि हामीले सेवा शुभारम्भ गऱ्यौँ। फिजियोथेरापी होइन। र धेरै धेरै कुराहरू यही यस्तै उहरू इमर्जेन्सीमा पहिला 3टा बेड थियो, अहिले 8वटा बेडबाट हामीले सुरुवात गरेका छौँ, टोकन सिस्टम लागू गरेका छौँ। यी धेरै कुराहरूले गर्दा यी सुविधाहरू थप चाहिँ भएको हुनाले पनि, यी पाउने भएको हुनाले पनि, अब पोषण गृहको कुरा किन नहोस्, खोप केन्द्रको कुरा किन नहोस्, यी धेरै कुराहरूले गर्दा धेरै सेवा सुविधाहरू अहिले थप भएका छन्।
थप छन्। जस्तो यहाँले भनिसक्नुभयो छ जनशक्तिको अवस्था चाहिँ कस्तो छ, अब बिरामीहरू आउनुहुन्छ?
एउटा कुरा तपाईँले भनेको कुरा कस्तो छ भने जनशक्ति चाहिँ यो नेभर एन्डिङ प्रोसेस भन्छ हाम्रोमा। यो गुणस्तरीय सेवालाई व्यवस्थित गर्नको निम्ति यो अस्पतालको उसलाई होइन कहिले सकिँदैन।
हजुर
तसर्थ यसलाई अझ जनशक्तिको त अभाव त हामीलाई अहिले 110 जना हाम्रो कर्मचारी हुनुहुन्छ र पनि हामीलाई अभावै छ होइन, अभावै हुन्छ।
हजुर
तसर्थ जति हामीले यसलाई विश्वासको आधार खडा गर्न सक्यौँ त्यति चाहिँ अभावहरू आउँछन्। ती अभावलाई हामीले पूर्ति गर्दै, अभावलाई चाहिँ पूर्ति गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन, बढ्नु नै पर्छ।
भन्नुपर्छ। जस्तो अब 110 जना जनशक्ति हुनुहुन्छ, दिनमा चाहिँ 400 बिरामीहरू चाहिँ आउनुहुन्छ पछिल्लो समयमा। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने प्रदेश अस्पताल राम्रो छ भन्ने चाहिँ एउटा छ होइन, राम्रो पनि छ। यहाँ आइसकेपछि धेरै अब त्यो अरू कुराहरूले पनि हेर्न लायक अस्पताल बनेको छ। अहिले सौन्दर्यीकरण पनि यहाँ आइसकेपछि वरिपरि चाहिँ होइन, जे होस् कस्तो पहिला हेर्दा अस्पतालका होइन बाथरुमहरू फोहोर थिए, अहिले त्यो अवस्था छैन। तर पनि कहिलेकाहीँ मान्छेहरूले चाहिँ सानसानो अब त्यो सानसानो कुराहरूलाई पनि रिफर गरिदिन्छ प्रदेश अस्पतालले भन्ने जनगुनासो पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले भनेको कुरा ठिक हो, मैले अघि नै सुरुमा नै व्यक्त गरिसकेको छु।
हजुर
कस्तो छ भने योलाई हामीले कहिले पनि सेवाहरूलाई थप गर्दै र गुणस्तरलाई बढाउँदै जाने हो होइन। यो अहिले यति गुणस्तर भयो अब पुग्यो भनेर हामी बस्ने अवस्था हुँदैन। यसलाई यथावत राख्नु पनि सबभन्दा जटिल कुरा हो, चुनौतीको कुरा हो।
हजुर
र तपाईँले भने जस्तो हामीले चाहिँ आफ्नो ठाउँबाट गर्ने कुराहरूमा कुनै कसर बाँकी राखेका थिएनौँ यो विगतका वर्षहरूदेखि लिएर आजको मितिसम्म।
हजुर
तसर्थ हामीले यसलाई अझ चाहिँ मान्छेका चाहिँ गुनासाहरू आउँछन्, ती गुनासाहरूलाई हल गर्दै जानुपर्छ। आलोचनाहरू आउँछन्, ती आलोचनालाई सकारात्मक रूपमा ग्रहण गरेर त्यसमा चाहिँ बदलाव लिएर आउँदै हिँड्नुपर्छ। र तपाईँले अहिले जति मेन भनेको कुरा के हुन्छ त भन्दा सौन्दर्यीकरणको कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर
यहाँ चाहिँ हामीले धेरै गार्डनहरू निर्माण गरेका छौँ। बोटानिकल गार्डनको रूपमा पर्वत अस्पताललाई, यो प्रदेश अस्पताललाई लैजानुपर्छ। यो 29 रोपनी क्षेत्रफल फैलिएकोमा प्रत्येक कुना कुनालाई हामीले सफा गर्नुपर्छ, कुना कुनाको ख्याल गर्नुपर्छ। प्रत्येक कुनाहरूमा, प्रत्येक क्षेत्रहरूमा हामीले चाहिँ गार्डनको रूपमा विकास गर्ने। यहाँ चिल्ड्रेन पार्क छन्, यहाँ खुला जिम छ होइन, ढुङ्गे धाराहरू छन्, प्रतीक्षालय दुई दुईवटा प्रतीक्षालय छन्, 9वटा त चौतारैहरू छन् होइन, दुई ठाउँमा त हामीले पार्किङ बनाएका छौँ होइन।
हजुर
विभिन्न चाहिँ प्रजातिका, सयौँ प्रजातिका बिरुवाहरू, फुल बिरुवाहरू रोपेका छौँ होइन, रुखहरू रोपेका छौँ, फलफुल फलहरूका कागती होस्, टिमुर होस्, अम्बा होस् होइन, आँप होस्, कटहर होस्, हरेक कुराहरूका बिरुवाहरू हामीले यहाँभित्र रोपेका छौँ।
हजुर
तिनीहरूलाई फलाउँदै फुलाउँदै जाँदाखेरि यो बोटानिकल गार्डनको रूपमा होइन चराचुरुङ्गीहरू यहीँ चाहिँ आउन् होइन, पानी खाउन्, मान्छेहरू आउँदाखेरि झरना झरेको कलकल आवाज सुनोस्। भित्र जसरी हामीले परिवर्तन, बाहिर हामीले तपाईँले जसरी देख्नु भएको छ बाहिर परिवर्तन, त्यस्तै भित्र 10 गुणा परिवर्तन हामीले भित्र गरेका छौँ।
हजुर
त्यो भित्र गरेको कुरालाई आम रूपमा चाहिँ बाहिर ल्याउन नसकिएको होला, तर यसको प्रदेश अस्पताल आत्मनिर्भर बनेको छ।
गर्नुभएको छ। हजुर
त्यो आत्मनिर्भर बनेको भनेको परिवर्तन हामीले 10 गुणा चाहिँ चेन्ज लिएर आएको हुनाले यी परिवर्तनहरू भएका हुन् होइन।
हजुर हजुर राख्न चाहनुहुन्छ।
यिनै कुरा राख्न चाहन्छु।
जस्तो यहाँले चाहिँ अब त्यो हस्पिटालिटी सौन्दर्यकरण चाहिँ जुन यो बाहिर हामी देख्न सक्छौँ होइन, धेरै कामहरू चाहिँ यहाँ आइसकेपछि भइसकेका छन्। यत्रो काम गर्दा गर्दै पनि यहाँका चुनौती पनि थियो होला।
होइन, चुनौतीहरू हेर्नु धेरै आउँछन् है, धेरै चुनौती छन्, धेरै प्रत्येक ठाउँ ठाउँमा पल पलमा चुनौती हुन्छ।
हजुर हजुर
किनभने राम्रो गर्नेलाई सर्र गर्न चाहिँ पाइँदो रहन्छ होइन, पाइँदै पाइँदैन होइन।
पाइँदो रहन्छ। हजुर हो।
तसर्थ यसका चुनौतीहरू छन्, चुनौतीलाई हामीले सकारात्मक रूपमा लिँदै सामना गरेर जानुपर्ने रहेछ होइन।
हजुर
किनभने प्रत्येक इभेन्टमा अब यही गार्डन किन बनाएको भन्नेसम्म पनि मान्छे हुन्छन्, ए अस्पतालमा नि के गार्डन चाहियो भन्ने हुन्छन्, बिरुवा नि के बिरुवा रोपे हस्पिटलमा उपचार गर्ने हो भन्ने हुन्छन् होइन।
हुन्छ। हजुर आउँछ,
यी धेरै कुराहरू आउँछन् र आउँछन्। आयो भन्दैमा फेरि हामीले उनीहरूका पछि हामी यहाँ दैनिक 300 बिरामीहरू आउनुहुन्छ, 300 चाहिँ हुन्छ, उहाँले 300ले कम्ती अनि 50-60 जनाले त नयाँ नयाँहरू कुराहरू राख्नुहुन्छ होइन। तसो त उहाँको कुरालाई नि सम्मान, हजुर हजुर भन्ने सम्मान गर्ने, तर आफ्नो जुन प्लानमा हामी छौँ त्यो प्लान नछोडिकन प्लानिङ बेसमा हामी अगाडि बढेका छौँ र अनि यस्तो चुनौतीहरू त धेरै कुराहरूमा आउँछन् होइन, तिनीहरूलाई फेरि अब हामी स्वच्छ छौँ, हामी पारदर्शिता छौँ भनेर मात्र नै हुँदैन, त्यसलाई व्यवहारमा भएर मात्र भएन क्या, त्यसलाई व्यवहारमा पनि देखाउनु पर्ने हुन्छ।
राख्नुहुन्छ। हुँदैन।
तसर्थ त्यो चुनौतीलाई पनि हामीले सामना गर्दै अगाडि बढेका छौँ। र यस बिचमा तपाईँले भन्नुभयो यो सौन्दर्यकरणको बिचमा हामीले धेरै चाहिँ दुबईमा कार्यक्रम थियो अन्तर्राष्ट्रिय पर्वत समाजको।
हजुर
अन्तर्राष्ट्रिय पर्वत समाजको दुबई जाँदाखेरि दुबईमा चाहिँ अध्यक्षको रूपमा मलाई निमन्त्रणा गर्नुभएको थियो। मैले प्रपोजल लगेर त्यहाँ पेस गरेको थिएँ। आदरणीय व्यक्तित्वहरूले त्यो प्रपोजललाई स्वीकार गर्नुभयो। उहाँहरूले आफ्नो जन्मेको ठाउँमा हामीले केही नगरौँ त भन्नुभयो। हामीले यी त्यो गरिसकेपछि अहिले यो सौन्दर्यकरणको प्रोजेक्ट हामीले रनिङ गरिरहेछौँ। त्यसले गर्दा पनि थोरै धेरै नै चेन्ज लिएर आएको छ चाहिँ यो प्रदेश अस्पतालमा होइन।
हजुर
यी धेरै अब उहाँ जाँदाखेरि पनि चुनौती हो नि त, त्यहाँ त आफ्नो खर्चमा गइयो हेर्नु होइन, यो हस्पिटलको खर्च गरेर त हामीले अन्त भिजिट गरेको त होइन नि त होइन, त्यो आफ्नै खर्चमा दुबई गइयो, त्यही आफ्नै खर्च गरेर त्यो प्रपोजल राखेर त्यसपछि ल्याएर हस्पिटलमा खर्च गरियो नि त होइन।
गर्ने, हजुर होइन, गर्ने
त्यसो त चुनौतीहरू त्यसका धेरै आर्थिक सङ्कटदेखि लिएर अन्य कुराहरू धेरै आउँछन्, त्यसलाई सामना गर्दै त्यसलाई चाहिँ मिलाउँदै लिएर जानुपर्छ।
आउँछन्।
त्यही आधारमा हामी चाहिँ अगाडि बढेका छौँ।
जे होस्, अब त्यहाँ अस्पतालमा कतै कतै सुनिन्छ होइन, अस्पताल अध्यक्षज्यूले गर्न खोजेका कामहरू चाहिँ रोकावट आउँछन् अरे कहिलेकाहीँ, के छ त्यस्तो? त्यो राजनीतिक अरू अन्य दलहरूबाट यहाँलाई चाहिँ काम गर्न चाहिँ केही अप्ठ्यारो थियो हिजोका दिनमा?
होइन, यस्तो छ, अब डाइरेक्ट कसैलाई चाहिँ भन्नुभन्दा पनि तपाईँले भन्नुभयो नि हरेक कामहरूमा चुनौतीहरू आउँछन्, तर चुनौती आउँदा आउँदै पनि हामीले त्यो चुनौतीको सामना अगाडि बढ्नुपर्छ।
हजुर हजुर
तपाईँले भने जस्तो विभिन्न ठाउँहरूमा रोकावट त नहुने होइन होइन, जस्तै अब यही चाहिँ विभिन्न कार्यक्रमहरू गर्न खोजेका छौँ।
हजुर
तर मैले व्यक्तिगत रूपमा भन्दाखेरि मैले त साझा रूपमा होइन सबैको अपनत्व हुने तरिकाले विभिन्न समुदायहरू, पर्वत अस्पतालप्रति समुदायहरू नेगेटिभ थियो, यहीँ वरिपरिका मान्छेहरू पनि नेगेटिभ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तसो उहाँहरूलाई समुदायसँग जोडेर पर्वत अस्पताललाई समुदायसँग जोड्ने, स्थानीय तहसँग जोड्ने, विभिन्न प्रदेशहरूसँग जोड्ने, सङ्घसँग जोड्ने, सामाजिक क्लबहरू संस्थाहरूसँग जोड्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग जोड्ने, त्यो जोडेर मगन्तेको रूपमा हामी गएर माग्दै ल्याउँदै बनाउँदै हो। हेर्नुहोस्, कुनै चाहिँ सरकारले दिएको नियमित बजेटमा हामीले सबै चेन्ज गर्न सकिँदो रहेनछ, सम्भव पनि थिएन।
हजुर हजुर थिएन। हजुर
तसर्थ हामीले माग्दै ल्याउँदै बनाउँदै गरेका हौँ।
हजुर
अब यसै सन्दर्भमा केही सीमा, केही समस्याहरू, रोकावटहरू आउँछन् त विभिन्न ठाउँहरूमा रोकिएका पनि हुन्, तैपनि त्यसलाई मिलाउँदै लिएर जाने हो चाहिँ गएको छ। साझा रूपमा मलाई लाग्छ पर्वत अस्पतालले साझा रूपमा सबैलाई, त्यो कुनै पनि पार्टी भन्दैन, कोही पार्टीगत रूपमा पनि हेर्दैन, कुनै सामाजिक संस्थाहरूको यो संस्था यो संस्था पनि भन्दैन, सबैलाई साझा रूपमा यो समुदाय यो समुदाय पनि भन्दैन।
हजुर
यहाँ विभिन्न थरी सबै समाजहरू आएको छन्। त्यो तपाईँले चाहिँ विभिन्न हामीले निकालेको क्यालेन्डरहरूमा होइन, यो 82 सालको क्यालेन्डर होस् या 78 सालको क्यालेन्डर होस्, 79 सालको क्यालेन्डर, 80 सालको क्यालेन्डरहरूमा हामीले गरेका कामहरूको बारेमा पुरै यो सामाजिक चाहिँ यो सोसियल अडिट भने पनि हुन्छ यो, अनि यो सोसियल अडिटकै रूपमा पनि लिँदा हुन्छ यो क्यालेन्डरलाई।
हजुर
यी क्यालेन्डरहरूमा हामीले विभिन्न कार्यक्रमका फोटाहरू गरेका इभेन्टहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमा आमा समूहहरूलाई नि बोलाइएको छ, संस्थाहरू नि बोलाइएको छ, ब्रह्मकुमारी विश्वविद्यालय, मुस्लिम समाजदेखि लिएर चाहिँ यो बटुकहरूदेखि लिएर होइन, यी सबै साझा रूपमा सबैलाई होइन, त्यहाँ न एमाले भनिएको छ, न काङ्ग्रेस भनिएको छ, न माओवादी भनिएको छ, न साझा रूपमा सबैलाई होइन, त्यो जनप्रतिनिधिको रूपमा सबै जनप्रतिनिधि जहाँसम्म लाग्छ प्रदेश अस्पतालमा कोही पनि एकजना मान्छे, एकजना जनप्रतिनिधि म प्रदेश अस्पतालमा गइनँ भन्न पर्दैन होइन।
हरेकलाई समेट्नु भएको छ। हजुर
त्यो विगतका दिनमा पनि अहिले पनि कोही पनि मैले एकजना पनि म यहाँ प्रदेश अस्पतालमा म छिरेको छैन, म आएको छैन भन्ने चाहिँ हामीले बाटो राखेका छैनौँ। प्रत्येक मान्छेहरू, प्रत्येक चाहिँ व्यक्तिहरू यहाँ चाहिँ आउनुभएको छ। त्यसको फोटो, त्यसको भिडियो, त्यो कार्यक्रम हामीसँग छ।
यहाँहरूसँग छ। जस्तो यहाँले चाहिँ धेरै कुराहरू गरिसक्नु भएको छ होइन, यहाँबाट अब आफ्नो कार्यकाल पुरा पनि हुँदैछ। जस्तो आफ्नो कार्यकाल पुरा भइरहँदा यहाँले सोचेर जे सोचेर यो अस्पताललाई चाहिँ म प्रदेश अस्पताललाई यस्तो बनाउँछु भनेर आउनुभएको थियो, त्यो कुराहरू पुरा भयो कि अब बाँकी नै छ?
होइन, एकदम तपाईँले भने जस्तो मलाई के भने चुनौती एकदम लाग्थ्यो। त्यति बेला कोरोनाको काल सकिसकेको थिएन। कोरोनाको कालखण्डमा हामी आउँदै गर्दाखेरि यो टिनको छाप्राहरूबाट सेवा दिँदै गर्दाखेरि ओहो यो टिनको छाप्रामा छ, बिरामी सुताउने ठाउँ छैन, अनि बिरामीहरूलाई पनि फोहोर त्यस्तै छ होइन, खानेपानीको असुविधा छ, पानी छैन, अनि यो विद्युतको बगौता तिरिएको छैन, विद्युतको बगौता तिर्नु छ, भवनहरू चाहिँ त्यो स्रोत सुनिश्चित नभएका भवनहरू छन्, त्यसमा स्रोत ठेकदारहरू पैसा माग्न आएको छन् होइन।
हजुर,
या धेरै कुराहरू आउँदा एकैचोटि त्यसमा फसिँदाखेरि के लाग्थ्यो भने ओहो मेरो मै 3 वर्षको अवधि हुन्छ, यो 3 वर्षको बिचमा होइन यी कामहरूलाई हामीले सम्पन्न गरिएन भने त लोक बर्बाद हुने भयो अथवा हामी असफल हुने भयो अथवा केही गर्न नसकिने जस्तो भयो भन्ने चाहिँ सुरुमा मलाई एकदम चुनौती अप्ठ्यारो भएकै थियो।
सुरुमा फिल भयो। हजुर हजुर
त्यो अप्ठ्यारोकै उसमा थियो। अब यहाँ विद्युतको हाकिम हप्ताको एकचोटि दुईचोटि आउनुहुन्थ्यो, लौ तपाईँको त अस्पताल भनेर हुन्छ, बगौता तिर्नु पऱ्यो भनेर उहाँ आउनुहुन्छ। खानेपानीको बगौता, खानेपानी तिर्नुको समस्या त्यस्तै थियो। अनि भवन बनेको छ सोह्र सुनिश्चित नभइकन, यो अगाडिका सटरहरू होइन, सटरहरू थिए, 9-9वटा सटरहरू छन्, त्यसको सोह्र सुनिश्चित लगभग 68 लाख तिर्नु छ होइन।
हजुर,
यस्तै खानेपानीको तिर्नु, त्यस्तै विद्युतको तिर्ने होइन। अनि अब चाहिँ पार्टीवाला मान्छेहरू त्यस्तै आउने, अनि बिरामीलाई सुत्ने ठाउँ छैन होइन, ठाउँहरू अभाव छ किनभने भवन बन्दै थियो। यो भएपछि हामीलाई चुनौती के भने अब बागलुङ बेनी अन्यत्रहरू पनि भवन नबनेका त होइनन्, तैपनि उनीहरूको पनि लथालिङ्ग अवस्था थियो।
होइन, हजुर हजुर
त्यो भइसकेपछि हाम्रोमा पनि ठेकदारले हामीलाई हस्तान्तरण गर्ने हो कि होइन, ठेकदारले अहिले पनि डेढ वर्ष खास 2 वर्ष अगाडि सक्न पर्ने थियो, अहिले पनि सकिरहेको छैन। अहिले पनि त्यहाँ 20 दिनको कामलाई अहिले 1 वर्ष जति राखिरहेछ होइन, निर्माणकालीन बनाइरहेछ भने यस्तो स्थितिमा थियौँ।
हजुर हजुर,
अनि आउँदा आउँदै केही केही समस्याहरू हामीलाई पनि परे, केही केही चाहिँ ब्लेम हामीलाई पनि लगाइयो। त्यो भएपछि ओहो यो त अब क्यामेरा, सिसी क्यामेराहरू छैनन्, वाल चाहिँ वालहरू कम्पाउन्डिङ वालहरू पनि छैनन् होइन।
छैन, हजुर
यसले गर्दाखेरि के थियो भने खुला चाहिँ अवस्था थियो। यो गर्दाखेरि हामीलाई जटिल थियो। तसर्थ हामीले त्यहाँ त्यो चुनौतीको हामी हरेस नखाइकन स्टेप बाई स्टेप यो गरौँ, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर प्लानिङका बेस होइन हामीले वार्षिक नीति तथा कार्यक्रम नै बनाएर त्यसलाई चाहिने बजेटहरू विनियोजन गराएर र हामी अगाडि बढ्यौँ।
हजुर
र अहिले यहाँसम्म यो अवस्थासम्म चाहिँ आउनको मलाई त लाग्थ्यो केही न काहीँ अप्ठ्यारो हुन्छ कि भन्ने लागेको थियो, तैपनि विभिन्न उहरूलाई चुनौतीको सामना गरेर चाहिँ हामी यहाँसम्म आयौँ।
चाहिँ अगाडि आउनु भएको छ। अब दोस्रो कार्यकाल चाहिँ यहाँलाई नै अब अधुरा कुराहरू पुरा गर्ने हो कि के छ यहाँको विचार?
होइन, यो त यो हामीले गर्ने भन्दा पनि यो त प्रदेश सरकारको कुरा रह्यो होइन।
हजुर
प्रदेश सरकारले अहिले त नीति नै बनाएको छ, किनभने यो माथिबाट चाहिँ जिल्ला समन्वय प्रमुख नै लाई स्वाभाविक रूपमा अध्यक्ष हुने भनेर नीति बनाएको छ।
हजुर, स्वतः चाहिँ अध्यक्ष
त्यो नीति बनाइसकेपछि हामीले अरू कुरा गर्ने कुरा त भएन
जे होस्, अब प्रदेश होइन, अब प्रदेशले चाहिँ निर्णय नगर्ने हो भने या अब जिल्लाले नै गर्ने हो भने यहाँका सपना अझै पुरा गर्न बाँकी छन्,
होइन। यस्तो छ, मैले अघि पनि भने यो हाम्रो यो अझै पुरा छन् भन्ने पनि भन्ने कुरा धेरै नै हुन्छन् होइन।
हुन्छन्। हजुर
अब मैले त राखेको छु, यो त मैले हामीले रिसर्च पेपरै मैले तयार गरेको छु होइन।
हजुर
पर्वत अस्पताल तथा अनुसन्धान केन्द्र स्थलमा प्रस्तुत भनेर विस्तृत प्रस्तावना नै मैले तयार गरेको छु, 81-82 भनेर प्रस्तुत गरेर संकर गिरि अध्यक्ष प्रदेश अस्पताल व्यवस्थापन समिति भनेर।
हजुर
यो चाहिँ मैले स्वास्थ्य मन्त्रीलाई ज्यूलाई दिएको छु।
हजुर
यही मैले पूर्व प्रधानमन्त्री प्रचण्डज्यू समक्ष पनि हामीले राखिआएका छौँ, उहाँहरू पोजिटिभ हुनुहुन्छ। र सपना त के हुन्छ भने प्रदेश अस्पताललाई एउटा मेडिकल कलेज चलाउने अथवा नर्सिङ कलेज होस् अथवा ट्रमा सेन्टर किन नहोस् अथवा अनुसन्धान रिसर्च सेन्टरै किन नहोस् होइन, यी चलाउनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ ती सपना त भइहाल्ने भए, त्यो देखाउनुपर्छ, बाटो देखाउनुपर्छ।
हजुर,
किनभने हामी चाहिँ बागलुङ, म्याग्दी र पर्वतको एउटा सङ्गम स्थल, एउटा एकदम भूगोलले पनि हामीलाई साथ दिएको छ। त्यो साथ दिएको हुनाले पनि यी प्रस्तावनाहरू हामीले तयार गर्नुपर्छ भनेर हामीले तयार गरेका छौँ, मेहनत गरेका छौँ होइन, प्लानिङ बेसमा हामी चलेका छौँ। यही कुराहरू हो।
जे होस्, अब सङ्घ र प्रदेश र यो जिल्लाले चाहिँ यहाँले चाहिँ सहयोग पाइरहनु भएको छ,
एकदम एकदम न त्यो त भनेन मैले, हामीले चाहिँ पहल लिने गर्ने चाहिँ अगाडि बढ्ने कुरामा त हामी कुनै कसर बाँकी राखेकै छैनौँ। त्यो सबैसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्छ, बढेर नै हो फेरि यो समुदायसँग जोड्ने, संस्थाहरूसँग जोड्ने, जोडेर अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। अब यहाँलाई जाँदा जाँदै यहाँले चाहिँ भन्नै पर्ने केही छन् त्यस्ता?
भन्नै पर्ने भन्दा पनि सायद त्यति धेरै त छैन, तैपनि हामीले गरेका कुराहरू मलाई एउटा मात्र लागेको कुरा चाहिँ म सुरुमै आउने बेलामा पनि हामीले कम्तीमा पनि यसलाई 10 गुणा चाहिँ चेन्ज गऱ्यो भने मात्र केही गरेको भन्ने फिलिङ हुन्छ है आम जनतामा भनेका थियौँ।
हजुर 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 हजुर
र 10 गुणाले पुग्दो रहेछ। धेरै नै परिवर्तनहरू गरेको हुनाले नै अहिले जनतालाई पनि केही न केही अनुभूत होइन, प्रदेश अस्पताल त राम्रो बनेको छ है, राम्रो भएको छ है भन्ने चाहिँ भएको छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र मैले यहाँ हामीले जाँदा जाँदै विभिन्न कुराहरू होइन यो निर्माणको विषयमा जस्तो सुरक्षित नभएका भवनको कुरा, विद्युत बकौता रकमको कुरा, अस्पताल परिसरमा CCTV जडान, पर्खाल निर्माण तथा सुरक्षा गर्नेदेखि लिएर होइन, सेक्युरिटी गार्डको व्यवस्था, अटो जेनेरेटर सिस्टम जडान, खानेपानीको यहाँ खानेपानी थिएन, खानेपानीको चाहिँ योजना सफल, साइरन सिस्टम जडान, अस्पताल परिसर बाटाहरू चाहिँ ढलान गर्ने कामदेखि लिएर होइन, पार्किङ स्थल निर्माण होइन, पोस्टमार्टमको लागि सब गृह नै बनाएका छौँ। सौन्दर्यको परियोजना अन्तर्गत चौपारी वाटर फाउन्टेन धेरै मैले अघि पनि व्यक्त गरेँ, कुरुवा घर निर्माणदेखि लिएर होइन, यो त अहिले हाम्रै पालामा यो पर्वत अहिले 50 सयमा स्तरोन्नति भएको छ, यो पनि एउटा महत्त्वपूर्ण हो होइन।
हजुर,
न्यानो कपडा घर हुनेले दिने नहुनेले लैजाने भनेर न्यानो घर कपडा लिएर आएका छौँ।
लैजान।
स्तनपान कक्षा टोकन प्रणाली लागूदेखि लिएर होइन, ज्येष्ठ नागरिकहरूलाई सेनिटरी प्याडहरू, यो हाम्रो महिला दिदीबहिनीको भेन्डिङ मेसिनको व्यवस्था होइन, शुद्ध पिउने पानीको व्यवस्था, टोल फ्री होइन, अस्पताल क्यान्टिनलाई व्यवस्थित गराउनेदेखि लिएर आमा घर, कुरुवा घर, अघि नै भने आराम चेयरहरूको व्यवस्था, डिजिटल प्रणाली सबभन्दा ठुलो कुरो भनेको EMR हो होइन, गण्डकीमा पहिलोचोटि हामीले लागू गऱ्यौँ।
हजुर
ई-बिडिङ सिस्टम, QR कोडबाट सेवा, अस्पतालमै पूर्ण पेपरलेस बनाउने अवधारणा अन्तर्गत हामीले काम गरेका छौँ होइन। विशेषज्ञ अब 12 घन्टा ओपिडी सेवा बिहानदेखि बेलुका, अब हेमोडायलिसिस अघि नै भनिसकेँ मैले, डेन्टलको कुरा पनि मैले राखिसकेको छु होइन। DR portable मेसिनदेखि लिएर अक्सिजन प्लान्ट, अझ रिफिल सिस्टम जडान गरेर अक्सिजन प्लान्टै हामीले चाहिँ सञ्चालन गरेका छौँ होइन। अब यो अब मानिलिउँ यो सुरक्षाको दृष्टिकोणले यो नाङ्गो तारलाई नै हटाएर एउटा कभरेजको चाहिँ रूपमा बनाउनुपर्छ भनेर चाहिँ विद्युत प्राधिकरणबाट हामीले चाहिँ यो काम गरिसकेका छौँ होइन।
हजुर
अब शिविरहरू त हामीले धेरै नै गरेका छौँ, ब्लड ब्याङ्कको स्थापनाको निम्ति अनि सब बानको निम्ति अब पर्वत समाज युएसँग हामीले काम लिइसकेका छौँ होइन, सब बानको निम्ति। अब यिनै कुराहरू। अब अर्को कुरा तपाईँलाई भन्नुपर्छ, हामी गण्डकी प्रदेशमा सर्वोत्कृष्ट हस्पिटलको रूपमा हामी भयौँ र देशैभरिमा दोस्रो छौँ होइन, 91% ल्याएर हामी गण्डकी प्रदेशमा पहिलो र देशभरिमा हामी दोस्रो छौँ होइन।
हजुर।
अब कर्मचारीहरूलाई पनि प्रोत्साहन भत्ता, सामाजिक सुरक्षा कोषमा आबद्धताको प्रक्रिया अगाडि बढाउनेदेखि लिएर धेरै कुराहरूमा हामीले अगाडि बढाएका छौँ। यिनै कुराहरू राख्न चाहन्छु। धन्यवाद।
हस्, यहाँले पनि अब यहाँहरूका तपाईँले जे सोचेर आउनुभएको थियो त्यसमा अब समस्या चुनौती त छँदैछन्, त्यसको बावजुद पनि यहाँले चाहिँ हस्पिटललाई चाहिँ धेरै परिवर्तन गर्नु भएको छ। यहाँ आइसकेपछि आम जनताले पनि देख्नु भएको छ। पहिला अब अस्पतालमा त्यहाँ जानुहुन्न, अब केही हुन्न भन्ने मान्छेहरू अहिले चाहिँ खोचाखोच चाहिँ हस्पिटलमा हामीले देख्न सक्छौँ। यहाँको कार्यकाल सफल भएको पनि हामीलाई लाग्छ र यहाँसँग कुराकानी गर्ने आज एकदम व्यस्त हुनुहुन्छ, यहाँ हामीलाई समय दिनुभयो। यहाँले अब मैले भन्न मन लागेको कुरा भनेर थोरै त राख्नुभयो र मैले यहाँलाई यो 20-25 मिनटको कुराकानीमा यहाँले 3 वर्ष लगभग 3.5 वर्ष गरेको कुराकानी व्यक्त गर्न त असम्भवै छ, तर पनि केही छ मैले सोध्न भुलेको र जाँदा जाँदै छोटकरीमा भन्नै पर्ने केही छैन।
होइन, छैन, त्यस्तो छैन, यस्तो एकदम छैन। अब धेरै कुराहरू आइसकेको छ।
हस्, यहाँको आज 3 वर्ष 7 महिना आफ्नो कार्यकाल पुरा गरेर हस्पिटल प्रदेश हस्पिटललाई चाहिँ एउटा हेर्न लायक पहिलाको हस्पिटल र अहिलेको हस्पिटल हामीले देखेको कुरा पनि भन्नुपर्छ, धेरै नै परिवर्तन आएको छ।
धन्यवाद।
अब आउने कार्यकालले यसलाई झन अझै उत्कृष्ट बनाओस्, हामी यो शुभकामना दिँदै यहाँले गरेका कुराहरू यो प्रदेश अस्पतालले चाहिँ निरन्तरता दियोस्, हामी यही कामना गर्न चाहन्छौँ। र यहाँलाई आज व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँले कुराकानी हेरिसक्नु भएको छ र केही कुराहरू यहाँलाई गुनासो केही लाग्छ भने यहाँ हामीले फेरि पछि उहाँसँग बाहिर भेटेर पनि कुराकानी तपाईँको जिज्ञासा मेटाउनेछौँ। कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजका अतिथिसँगै म कार्यक्रम सञ्चालिका विष्णु पनि आज्ञा चाहन्छु। नमस्ते।